ए
ठिक्क ओह्रालो जस्तोमा है।
दिदीबहिनीहरू मात्रै हो, आमा दिदीबहिनीहरू।
बग्छ यहाँनिर त कालो लिएरै बग्छ।
बाटै हुँदैन नि यहाँ त।
बाटै हुँदैन, पुरै ढाक्छ बाढीले।
ए माथिबाट यता पारी रोड निस्किनु। ए
यहाँदेखि ठिक्क उयो पुल निक्लिन्छ।
म त त्यही त यता राइट पो निस्किन्छ कि भन्छु म चाहिँ।
यता लानु चाहिँ थाहा भएन, वाराङ्गी नै जाने।
हो त यहाँ त झम्बट निस्किँदैन। बाटो अप्ठ्यारो छ।
एउटा उता, एउटा वाराङ्गी, एउटा उता कता
यता कता जाने हो? आमा तिन बाटो। आयो ओह्रालो ओह्रालो यस्तो।
यस्तो हल्का घुम्न आयो भने फ्रेस हुन्छ क्या माइन्डै। पहाडहरू हेर्दाखेरि मजा हुन्छ।
खतरा उकालो छ, अब घुमाउनु पर्यो, बटार्नु पर्यो।
जान्छ। हिजो त दुईजनालाई पो चढाएको हिजो। स्कुटीले पनि धेरै राम्रो गरेको छ यो स्कुटीले। सुजन नाना पनि कहाँ कहाँ पुग्नुभयो स्कुटीमा, पनि पुग्यो।
ट्याट
कोही छैन होला।
कहिले काहीँ झ्याप्पै आउँछ कोही कोही। टर्निङमा अलिकति अब नै हुनुपर्छ। बाटो उ रहेछ क्या ग्राभेल। अनि पोहोर हामी आएको जस्तो भए त अनि बिजोग हुन्थ्यो।
ए कोही पनि बिजोग हुन्छ।
यसपालि चाहिँ बर्खामा पानी परेको बेला आउँदा पनि ठिक ठिकै हुने रहेछ।
ठिकै हुन्छ। अस्ति धुलै धुलो हिलो हिलो।
पुरै डुब्थ्यो नि यो ग्राभेल हुन्छ, पुरै गिटी बालुवा बिछाएछ क्या। यति भए त भइगयो त गर्ने
ओभर राम्रो भएको छ अहिले। यहाँ पनि यो थिएन जस्तो थियो कि थिएन।
थिएन नि, पुरै भासिन्थ्यो यस्तोमा त झन्।
ओभर राम्रो बनाएको छ। अब अझै पिच भयो भने बब्बाल हुन्छ यो।
अब 5-10 वर्षमा त यो पिच बनाउँछ बाटो।
राम्रो हुन्छ। 5-10 वर्षमा त यो लेटाङ पनि दामी हुन्छ।
यो पनि पिच भइसक्यो कि
अँ
लकडाउन पछाडि त अलिक विकास हुँदैछ नि धेरै।
लेटाङ 6 पर्छ कि 7 पर्छ होइन,
यो लेटाङ गुवाबारी छ हो, एउटा सात भ्याउँछ हो यो त, यो यहाँ चाहिँ
कि 6 नै हो कि यो खोलादेखि यता वरसम्म
छ नै होला। पहाडहरू सिनेरी बहुत अच्छा है, सिनेरी यस्तो साह्रो घाम पनि लागेको छैन, शीतल शीतल दिन।
उकालो रहेछ ल बिस्तारै।
यहाँनिर चौतारा बनाएछ बस्ने।
ओहो ए पहिरो गएछ नि यो पोहोर त गएको थिएन जस्तो लाग्यो त हामी आउँदा।
पोहोर गएको थिएन होला, माइट बी थिएन यति साह्रो चाहिँ, हल्का हल्का चाहिँ छनु चाहिँ थियो। यहाँ पर बहुत अच्छा पहिरो गया है। Amazing and awesome. Hi.
यहाँदेखि उधर बुवा बाटो रहेछ त फेरि।
यहाँ त अस्ति कति हिलो थियो, अनि यता रुखहरू थियो कि जस्तो लाग्थ्यो, हाट काट्यो क्या यता, बाँसै बाँस थियो जस्तो लाग्थ्यो त यता त।
अँ अलिक छियो कि खोइ कस्तो थियो, तर जे होस्
होइन थियो बाँसहरू थियो यता, अहिले हिलो बनाएको त्यो हिलो अरे उयो बनाएको।
हिलो चाहिँ भयङ्करै हिलो थियो सबै।
हल्का मात्रै पानी रहेछ, अस्ति आउँदा त ठुलो ठुलो।
अँ धन्न सुकी त हालिरहन्छ हौ गाडी यत्रो खडेरीमा पनि एक दुई थोपा भयो नि रहेछ।
हो। चारैतिर।
यहाँ त यस्तो हिलो थियो, मैले झन्झनै लडाएको यहाँ त फर्किँदाखेरि।
ए बाँस भएको ठाउँ चाहिँ यहाँ रहेछ, बाँस भएको ठाउँ चाहिँ यहाँ रहेछ क्या। हिँड्नु चाहिँ उयो चाहिँ रहेछ।
ए यताको भिडियो पोहोर भिजिबल ट्रिप च्यानलमा थियो, डाउनलोड गरेर अस्ति विराज र 100मा हालेको 2-3 दिन अगाडि। 2-3 दिन पछाडि आउँदा बाटो चेन्ज
बाटो चेन्ज भएछ भनेर अब भिडियो
आइगयो नि। अब फेरि नयाँ अपडेट।
नयाँ भ्लगै हो, नयाँ अपडेट।
अँ।
खै बाटोतिरको खासै मान्छेहरूले हालेको छ जस्तो लाग्दैन भिडियोहरू,
छैन बाटोतिर गएको,
कता कताको मात्रै हाल्छ।
लेटाङतिर गएको मान्छेले सुन्नु चाहिँ सुनेको छ, तर प्रायः जस्तो भित्रभित्र घुमेको छैन नि त। मेन भनेको स्पटै गुवाबारी, भिन्टेज अनि राजारानी, यता यतातिर आएको छैन।
गुवाबारी पनि
यताभित्र पनि छ र जस्तो देखिन्छ, भित्र छ। गर्मी महिनामा पनि चिसो न चिसो हुन्छ। कालो राम्रो हुँदैछ नि गुवाबारीतिर सबैतिर, स्कुलसम्म अनि स्कुलदेखि उता स्कुलको देब्रेपट्टिको बाटोतिर
ए स्कुलसम्म स्कुलदेखि उता पनि बन्दैछ।
बन्दैछ।
ल अगाडि जाउँ।
ठिक छ, ठिक छ, भ्लगिङको क्रेज चारैतिर छ।
यसो क्यामेरा ठराइदिउँ, भ्लग छ तपाईँको च्यानल छ, आइहाल्छ कुरा।
गाइस भन्दै भुच्चेर पनि हालिरहेको न। गाइस यो चाहिँ मेरो बाख्रा बाख्रा
पोहोर बनाउनु पर्छ टिकटक।
भ्लगिङ क्रेज।
कता चाहिँ आयो टाटा।
चारैतिर फेरि विजय हाम्रो हुनेछ।
पऱ्यो त्यति नै।
अब चाहिँ राम्रो हुन्छ। धरानतिर चाहिँ अस्तितिर पनि परेको थियो, तर यता चाहिँ अलिक परेन रहेछ। खाजासाजा खाने अनि हिँडिहाल्ने हो। त्यस पछाडि चाहिँ अलिक पढ्छु।
ए साँच्ची यहाँ आइतबार बिहानै भयो, ऊ सँगै जाउँ, हामी पनि भेडेटार जाने हो।
हो र?
अँ धरानसम्म सँगै भइन्छ।
ए जाउँ न त अनि सँगै। ल, त्यसो भए ठिक छ त।
अँ
म त अस्ति पुगेको भेडेटार।
म त भेडेटार त त्यही बाटो हिँड्दाखेरि हो, नत्र त्यो भेडेटार न्यु टावरतिर त गएकै छैन।
घुम्नु नै घुम्नु।
अँ घुम्नुभन्दा पनि त्यहाँ